जुटको मूल्यमा आएको वृद्धि र उद्योगबाट माग बढेपछि सुनसरीका किसान फेरि जुट खेतीतर्फ आकर्षित भएका छन्। पछिल्लो एक वर्षमा जिल्लामा जुट खेतीको क्षेत्रफल विस्तार भएको छ। स्थानीय उत्पादन बढेसँगै नेपाली जुट उद्योगले भारत र बङ्गलादेशबाट आयात गर्ने कच्चा जुटको परिमाण समेत घट्न थालेको छ। किसानका लागि जुट खेती श्रमसाध्य भए पनि पछिल्लो समय बजार र मूल्य दुवै अनुकूल भएपछि यसको आकर्षण बढेको हो। भोक्रा नरसिंह गाउँपालिका 3 का तारा मण्डलले एक बिघामा जुट खेती गरेका छन्। अहिले उनको खेतमा जुट काट्ने, पानीमा भिजाउने र डाँठबाट रेसा छुट्याउने काम भइरहेको छ। यसका लागि दैनिक 7 जना श्रमिक परिचालन गरिएको छ। मण्डलका अनुसार जुटको बिउ छरेदेखि बजारमा बिक्री योग्य बनाउनसम्म लामो प्रक्रिया पुरा गर्नुपर्दछ। चैत वैशाखमा बिउ छरेपछि मलखाद, गोडमेल र झारपात नियन्त्रण गर्नुपर्ने हुन्छ। जुट काटेपछि करिब एक सातासम्म पानीमा डुबाएर राखिन्छ। त्यसपछि डाँठबाट रेसा निकालेर घाममा सुकाई भोजा बनाएपछि मात्रै बिक्री योग्य हुन्छ। मेहनत धेरै लागे पनि उत्पादनपछि राम्रो मूल्य पाइने भएकाले खेतीबाट आम्दानी सन्तोषजनक रहेको मण्डलले बताए। उनले वार्षिक 15देखि 20 क्विन्टलसम्म जुट उत्पादन गर्दै आएका छन्। त्यसबाट करिब 2देखि 3 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको छ। तयारी जुट स्थानीय व्यापारीले खेतमै पुगेर खरिद गर्ने भएकाले बजारको समस्या नरहेको उनले बताएका छन्।